नेपालको पुँजी बजारमा संस्थागत लगानीकर्ताको उपस्थिति कमजोर रहेका बेला सरकारले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषलाई लगानीका नयाँ क्षेत्र खुला गरिदिएको छ। यसअघि मुख्यतः बैंक निक्षेप, सरकारी ऋणपत्र र सीमित उपकरणमा केन्द्रित यस्ता कोषहरूले अब सामूहिक लगानी कोष, प्राइभेट इक्विटी तथा भेन्चर क्यापिटल फन्डमा समेत लगानी गर्न सक्ने भएका छन्। सरकारले ल्याएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत यस्तो व्यवस्था गरिएको हो। यसले कोषहरूको लगानीमा विविधीकरण ल्याउने अपेक्षा गरिएको छ।
650 अर्ब हाम्रो पुँजी पुगिसकेको सन्दर्भलाई यति ठुलो स्रोतलाई व्यवस्थापन गर्न यस्ता नयाँ नयाँ उपकरणहरूले चाहिँ स्वाभाविक रूपमा लगानी विविधीकरण गर्ने क्षेत्रमा चाहिँ सहयोग पुग्छ। एउटा ट्रेडिसनल मार्केट एप्रोचमा जुन उपकरणहरू प्राप्त भइरहेको थियो त्यसलाई चाहिँ अलिक मोडर्न एप्रोचबाट हेर्ने कानुनी व्यवस्था हो यो। यसले चाहिँ डाइभर्सिफिकेसनमा, यो लगानी विविधीकरणमा सहयोग पुग्ने नै भयो। त्यसको साथसाथै इनोभेटिभ प्रोडक्टहरूमा पनि एक्सेस हुने भयो सञ्चय कोषको। र ओभरअलमा यो हायर इन्भेस्टमेन्ट रिटर्नको लागि चाहिँ यो पोर्टफोलियो सकारात्मक हुने देखिन्छ। र ओभरअल रूपमा भन्दाखेरि पर्फर्मेन्स, यो हाम्रो सञ्चय कोषको पर्फर्मेन्स, यो फन्डको पर्फर्मेन्स चाहिँ पोजिटिभ इम्प्याक्ट पर्छ भनेर सञ्चय कोषले अहिले बुझेको छ।
कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष संस्थागत लगानीकर्ता भएकाले यस्ता कोषहरूसँग रहेको लगानी पुँजी बजारमा आउँदा सम्बन्धित कम्पनी र बजार दुवैको हित हुने अपेक्षा गरिएको छ।
अघिल्लो आबको चाहिँ बजेटमा जुन अब अन्तिम चरणमा आएको छ त्यसमा बजेट वक्तव्यमा पनि यो सम्बन्धमा चाहिँ नेपाल सरकारले बजेटमा पनि उल्लेख गरेको थियो, यसलाई चाहिँ कानुन बनाएर व्यवस्थित गरिनेछ भन्ने किसिमले। अनि तत्कालीन अवस्थामा त्यो त्यति बेलाको संसदले 2-3 महिनामै जेनजी आन्दोलन भयो, सरकार संसद भङ्ग भयो, त्यो भएर त्यो कानुनको रूपमा चाहिँ आउन सकेको थिएन। त्यसबाट हामी धितोपत्र बोर्ड उत्साहित नै थियौँ त्यति बेलाको समयमा। तर अहिले कानुन तत्कालै बनि नसक्ने अवस्थामा चाहिँ नेपाल सरकारले अहिले नयाँ सरकारले अध्यादेशबाट पनि त्यो कानुनलाई बनाएर इम्प्लिमेन्टेसनको चरणमा लग्यो। त्यसबाट चाहिँ यो धितोपत्र बोर्ड र यो हाम्रो नेपालको पुँजी बजारले पनि पोजिटिभ रूपमै हेर्छ जस्तो मलाई लाग्छ।
अध्यादेश मार्फत कर्मचारी सञ्चय कोष ऐन, नागरिक लगानी कोष ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन संशोधन गरिएको छ। उल्लिखित कोषहरूले तोकिएका क्षेत्र, आयोजना र संस्थानमा लगानी गर्न पाउँछन्, तर उत्पादनमूलक क्षेत्रमा अपेक्षित लगानी हुन सकेको छैन। नयाँ व्यवस्थाले एकातिर कोषहरूको फन्ड उपयोग हुने र अर्कातिर पुँजी बजारले पनि संस्थागत लगानीकर्ता पाउने अवस्था बन्नेछ।
कर्मचारी सञ्चय कोष जस्ता सामाजिक सुरक्षाको सम्झौतित बचत परिचालन गर्ने संस्थाहरूको रकमलाई परिचालन गर्न सकियो भने स्वाभाविक रूपमा यो दीर्घकालीन नेचरकै हुन्छ। एकचोटि डिपोजिट गर्न सुरु गर्यो भने झन्डै झन्डै 25 देखि 30 वर्षसम्म यो डिपोजिट चाहिँ निरन्तर रूपमा बचतकर्ताबाट यस्ता संस्थाहरूमा जम्मा हुने गर्दछ। भनेपछि हामीले सञ्चालन गर्ने सम्झौतित बचत भनेको 25 देखि 30 वर्षको अन एन एभरेज औसत आयु भएका बचतहरू हुने भएको हुनाले यस्तो बचतलाई चाहिँ पुँजी बजारमा प्रवेश गराउन सकियो भने चाहिँ स्वाभाविक रूपमा पुँजी बजारको दिगो विकास हुने देखिन्छ। ठुलो दीर्घकालीन नेचरको पुँजीको प्रवेश पनि हुने भएको हुनाले पुँजी बजारको अहिलेको जुन विस्तार छ त्यसमा थप टेवा पुग्ने र थप विस्तार हुने र थप दिगोपना आउने सुनिश्चितता हुने देखिन्छ।
यस्ता कोषहरूसँग भएको अधिकांश रकम मुद्दती निक्षेपमा रहने तर लामो समय निक्षेपको ब्याजदर कम हुँदा आय समेत कम भएको छ। यस्तो बेला सरकारले यी कोषको रकम तुलनात्मक रूपमा कम जोखिम रहेका सामूहिक लगानी कोष लगायत धितोपत्रमा लगानीको बाटो खोलिदिएको हो।
यो डिसिजनले बजारमा धितोपत्रको मार्केटमा चाहिँ डिमान्ड क्रिएसनलाई चाहिँ ठुलो रोल खेल्छ। कसरी भन्दा म्युचुअल फन्डले पनि अल्टिमेटली लगानी गर्ने भनेको धितोपत्र बजारमा हो। म्युचुअल फन्डकोमा लगानी गर्नलाई उहाँहरूलाई खोल्यौँ भने उहाँहरूको त 900 हजार अर्बको फन्ड छ, त्यो फन्डको 1-2% लगानी हुँदाखेरि पनि अर्बौँ रुपियाँ चाहिँ यो बजारमा आउने सम्भावना रहन्छ। जसरी हामीले यसरी खुल्ला गरिसक्यौँ, खुल्ला गरिसकेपछि यसले चाहिँ धितोपत्र बजारमा हुने इन्स्ट्रुमेन्टहरूको डिमान्ड बढ्छ। यसले डिमान्ड बढ्दाखेरि चाहिँ बजारलाई एउटा सप्लाईको र डिमान्डको चाहिँ सन्तुलन कायम गर्न चाहिँ हामीलाई मद्दत पुग्छ।
संस्थागत लगानीकर्ताले धितोपत्रमा बुझेर लाभ तथा नोक्सानी र जोखिम मूल्याङ्कन गरेर मात्र लगानीको निर्णय लिन्छन्। अतः कोषहरूलाई अहिले लगानी खुला गरिएका क्षेत्र अवसर र प्रतिफलका दृष्टिले आकर्षक विकल्प हुन सक्ने अनुमान गरिएको छ।
पिभिसी जस्ता संस्थाहरूले चाहिँ म्युचुअल फन्डहरूले चाहिँ यो एसएमइज र हाई ग्रोथ स्टार्टअप कम्पनीहरूमा चाहिँ लगानी गर्ने भएको हुनाले त्यो सिधै कर्मचारी सञ्चय कोष त्यस्ता क्षेत्रमा प्रवेश गर्न नसके पनि इन्डाइरेक्टली त्यस्ता कम्पनी मार्फत, त्यस्ता संस्था मार्फत, त्यस्ता कोष मार्फत आफ्नो स्रोतलाई चाहिँ त्यहाँसम्म पुर्याउन सक्ने अर्को अवसर सिर्जना हुने जस्तो देखिन्छ। अर्को त्यस्ता क्षेत्रहरूको अब जस्तो टेक्नोलोजी भयो, एग्रिकल्चर भयो, अनि यस्ता सेक्टरहरूमा एउटा विशेषज्ञताको आवश्यकता पर्छ र यो म्युचुअल फन्डहरूले, यो पिभिसीहरूले त्यस्ता विशेषज्ञताको सेवा पनि उपलब्ध गराउने भएको हुनाले डाइरेक्ट सञ्चय कोषलाई चाहिँ यस्ता खालका सेवाहरूबाट ठुलो अवसर सिर्जना हुने जस्तो देखिन्छ।
त्यो लामो समयको लागि यदि प्राइभेट इक्विटीमा त्यो कम्पनीहरूले लगानी गर्यो भने त लामो समयमा ठुलो रिटर्न हुन्छ। जसरी चाहिँ हाम्रो सामूहिक लगानी कोषमा अलिक कम रिटर्न, जोखिम पनि कम हुन्छ र रिटर्न पनि कम आउँछ। तर प्राइभेट इक्विटी भेन्चर क्यापिटलमा अलिकति जोखिम पनि बढी हुन्छ र रिटर्न पनि हुन्छ। अनि अर्को कुरा के हुन्छ भन्दा म्युचुअल फन्डहरू चाहिँ अलिकति सर्ट टर्मको लागि लगानी हुन्छ भने प्राइभेट इक्विटीहरूमा गरेको लगानी लङ टर्मको हुन्छ। उहाँहरूले लङ टर्म दायित्वको लागि लङ टर्म इन्भेस्टमेन्ट गर्ने र सर्ट टर्म दायित्वको लागि सर्ट टर्म इन्स्ट्रुमेन्टमा गर्ने गरेर त्यसरी पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाई गरेर पनि उहाँहरूले रिस्क मिटिगेट गर्नको लागि झन् यो उत्तम अवसर हो जस्तो लाग्छ।
यसैबीच सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम मार्फत पुँजी बजारलाई सुरक्षित, प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउने नीति अघि सारेको छ। यस अन्तर्गत बजारमा संस्थागत लगानीकर्ता, पेन्सन कोष, बिमा, म्युचुअल फन्ड र गैर आवासीय नेपालीको सहभागिता बढाउने लक्ष्य राखिएको छ। दीर्घकालीन पुँजी निर्माणका लागि ऋण बजार, बन्ड बजार, पूर्वाधार बन्ड र जोखिम व्यवस्थापनका उपकरण विकास गरिने नीति तथा कार्यक्रममा उल्लेख छ।